नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साथीहरू। आजको यस भिडियोमा म यहाँहरूलाई लोकसेवा आयोगको द्वितीय चरणमा सोध्न सक्ने निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर, जसको टपिक रहेको छ बैठक व्यवस्थापन तथा निर्णय लेखन, यही सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु साथीहरू। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाभ लिनुहुनेछ भन्ने मैले आशा लिएको छु र भिडियोलाई सुरु गर्न चाहन्छु साथीहरू। सुरुमा रहेको छ बैठक भनेको के हो हैन। बैठक भनेको चाहिँ सहभागितामूलक निर्णय गर्ने औजार हो हैन। यसको परिभाषाका रूपमा चाहिँ हामीले के के पनि भन्न सकिन्छ त, तोकिएको विषयमा निर्णय सहमतिमा पुग्न दुई वा दुईभन्दा बढी व्यक्ति, पदाधिकारी, निकाय वा पक्षबीच हुने अन्तर्क्रिया र छलफल नै के हुन् त साथीहरू, बैठक हो है। त्यसरी नै दुई वा सोभन्दा बढी व्यक्ति वा समूह र सङ्गठनबीच कुनै निश्चित स्थान, समय, पूर्वनिर्धारित विषयमा गरिने छलफल वा वार्तालापलाई नै बैठक भनिन्छ। यसरी नै यो सङ्गठन सञ्चालन तथा व्यवस्थापनको प्रमुख आधार स्तम्भ हो। यो सार्वजनिक प्रशासनको प्रमुख अवयव पनि हो। यसरी नै यो सङ्गठनको एक निरन्तर कार्य प्रक्रिया हो। समग्रमा बैठक कार्यालय तथा सङ्गठनको प्रमुख मार्गदर्शन साथै सार पनि हो भनेर हामीले परिभाषाहरू चाहिँ लेख्न सकिन्छ साथीहरू। यसरी नै अर्को यो बैठक सम्बन्धी बैठकका प्रकारहरू रहेको छ साथीहरू। बैठकका प्रकारहरू चाहिँ हामीले बैठकलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। मूलभूत रहेका रूपमा चाहिँ देहाय बमोजिमका प्रकारहरूमा चाहिँ विभाजन गर्न सकिन्छ, जसमा चाहिँ एउटा आधार छ साथीहरू, समयावधिको आधार। समयावधिको आधारमा चाहिँ एउटा नियमित बैठक, अर्को चाहिँ आकस्मिक बैठकको रूपमा चाहिँ हामीले विभाजन गर्न सकिन्छ साथीहरू। त्यसरी नै औपचारिकताको आधारमा चाहिँ औपचारिक बैठक अनि त्यसपछि अनौपचारिक बैठकका रूपमा चाहिँ विभाजन गर्न सकिन्छ। त्यसरी नै स्थान विशेषका आधारमा चाहिँ आन्तरिक बैठक, बाह्य बैठकका रूपमा के गर्न सकिन्छ त साथीहरू, विभाजन गर्न सकिन्छ। यसरी नै आकारको आधारमा सानो बैठक हैन, सानो बैठक, मझौला बैठक र ठुला बैठकका रूपमा हामीले विभाजित गर्न सकिन्छ बैठकलाई। त्यसरी नै बैठकलाई अर्को छ कार्यक्षेत्रका आधारमा चाहिँ राजनैतिक बैठक, त्यसरी नै न्यायिक बैठक, त्यसरी नै सामाजिक बैठक, प्रशासनिक बैठक र अन्य बैठकहरू भनेर चाहिँ के गर्न सकिन्छ साथीहरू, बैठकका प्रकारहरूका रूपमा चाहिँ विभाजन गर्न सकिन्छ। यसरी नै नेक्स्ट टपिक रहेको छ बैठक व्यवस्थापन। बैठकको योजना तय, बैठकको तयारी, बैठकको सञ्चालनदेखि बैठकको माइनिङ लेखन तथा निर्णय कार्यान्वयनसम्मको समग्र प्रक्रिया व्यवस्थापनलाई चाहिँ के भन्छ साथीहरू, बैठक व्यवस्थापन भनिन्छ। अर्थात् बैठकको तयारीदेखि अन्त्यसम्म गर्नुपर्ने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै बैठक व्यवस्थापन हो। बैठक मर्यादित र योजनाबद्ध हुनुपर्छ, यसको सञ्चालन गर्ने निश्चित विधि हुनुपर्छ, हुन्छन्। यसरी नै बैठकका सहभागीहरू आफ्ना कुराहरू पालै पालो राख्ने, सिलसिलाबद्ध, स्पष्ट, विषय केन्द्रित भएर छलफलमा भाग लिने जस्ता कुरा बैठक व्यवस्थापन शैलीभित्र पर्दछन्। यी चाहिँ हाम्रो के भयो त, बैठक व्यवस्थापन सम्बन्धी परिभाषा र छोटो जानकारी चाहिँ भए। अब यसमा रहेको छ बैठक तथा बैठक व्यवस्थापनका विशेषताहरू। बैठक व्यवस्थापनका विशेषताहरू चाहिँ के हुन् त, बैठकका विशेषताहरू के हुन् त भन्ने कुरा रहेको छ। जसमा बैठक दुई वा दुईभन्दा बढी पक्ष बीच हुने गर्दछ। त्यसरी नै यो सर्वश्रेष्ठ निर्णय गर्ने प्रमुख आधार पनि हो। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो सार्वजनिक प्रशासनको अवयव तथा सार हो। बैठकका सर्वमान्य सिद्धान्तहरू हुन्छन्। बैठकमा विभिन्न स्रोतको समायोजन हुन्छ। यो व्यवस्थापकीय आधार स्तम्भ पनि हो। यो वातावरण निर्देशित विषय हो। त्यसरी नै यो निर्णय निर्माणलाई सहजता प्रदान गर्ने आधार हो।
यो सबै किसिमका कार्यालय तथा सङ्गठनसँग सम्बन्धित विषय हो। यसको निश्चित लक्ष्य उद्देश्य रहने गर्दछ। बैठक विभिन्न किसिमका हुने गर्दछ। यी भए साथीहरू बैठक तथा बैठक व्यवस्थापनका विशेषताहरू। यसै गरी साथीहरू बैठकको आवश्यकताहरू रहेको छ। बैठक किन आवश्यक हुन्छ भन्ने कुरा छ। देखिएको समस्या समाधान गर्न आवश्यक छ। उजुरी गुनासोको सम्बोधन गर्न आवश्यक छ। सेवा प्रवाहको आधार निर्माण गर्न, स्रोत साधनको न्यायपूर्ण वितरण गर्न, परिवर्तनको व्यवस्थापन गर्न, त्यसरी नै दुविधा रहेका विषयहरूमा चाहिँ उपयुक्त निर्णय गर्न यो निर्णय हो है साथीहरू। त्यसरी नै कार्य सम्पादनमा एकरूपता गर्न, न्याय नीति व्यवस्था लागू गर्न, त्यसरी नै नयाँ नीति र व्यवस्था लागू गर्न, कार्य जिम्मेवारीको विभाजन गर्न, नागरिक सुझाव कार्यान्वयन गर्न, ज्ञान सिप र सूचनाको आदान प्रदान गर्न, द्वन्द्व र विवादको समाधान गर्न। यी भए हाम्रो बैठकको आवश्यकताहरू है। यसरी नै बैठक व्यवस्थापनको समग्र प्रक्रिया उपाय भनेको छ। बैठक व्यवस्थापन कसरी सञ्चालन हुन्छ, कसरी समापन हुन्छ भन्ने कुरा छ। अब यो प्रक्रियागत कुराहरू चाहिँ यहाँ दिइएको छ, जसमा पूर्व तयारी रहेको छ। पूर्व तयारीमा बैठक गर्ने मिति, समय र स्थान निर्धारण गर्ने, त्यसरी नै बैठकमा सहभागी हुनेहरूको निधो गर्ने र औपचारिक तरिकाले निमन्त्रणा गर्ने गर्नुपर्छ, जुन चाहिँ हामीले पूर्व तयारीमै गर्नुपर्ने हुन्छ। त्यसरी नै बैठकमा छलफल गर्ने विषयवस्तु निर्धारण गर्ने, त्यसरी नै बैठकमा पेश गर्नुपर्ने प्रतिवेदन विवरणहरू चाहिँ तयार पार्ने भए। त्यसरी नै बैठकको लागि स्टेसनरी, खाजा, चिया लगायतका सम्पूर्ण प्रबन्धहरू चाहिँ मिलाउने चाहिँ सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसै गरी साथीहरू बैठक सञ्चालन कसरी गर्ने भन्ने कुरा छ है। जसमा छ पूर्व निर्धारित मिति, समय र स्थानमा चाहिँ उपस्थित हुनु पर्यो। सहभागीलाई उपयुक्त पुस्तिकामा हाजिरी गराउने र उपयुक्त स्थानमा आसन ग्रहण गराउने सम्पूर्ण सहभागीहरूलाई चाहिँ। त्यसरी नै आचार संहिताको निर्माण गर्ने र कार्यान्वयनको प्रतिबद्धता जनाउने। यसै गरी सदस्य सचिवले सहभागीलाई स्वागत गर्दै बैठकको उद्देश्यहरूमाथि चाहिँ प्रकाश पार्नुपर्ने हुन्छ। सदस्य सचिवले चाहिँ सुरु गर्नुपर्ने हुन्छ, आरम्भ गर्नुपर्ने हुन्छ। त्यसरी नै प्रस्ताव अनुसार अनौपचारिक छलफलको शुभारम्भ गर्ने, अनौपचारिक रूपमा छलफल गर्ने है। त्यसपछि रहेको छ सहभागीहरूलाई चाहिँ समान सहभागीको अवसर दिने र मुख्य मुख्य मुद्दाहरू चाहिँ टिपोट गर्ने गर्नुपर्ने हुन्छ। अब त्यसपछि आयो बैठक समापन हैन। त्यसपछि हामीले बैठक समापन गर्नुपर्ने हुन्छ, जसमा प्रस्ताव अनुसार भएको सहमति निर्माण पुस्तिकामा लिपिबद्ध गर्ने गर्नुपर्छ। त्यसरी नै गरिएको निर्णय पढेर सुनाउने, अनुमोदन गरी अध्यक्षले निर्णय गर्ने गर्नुपर्ने हुन्छ। त्यसरी नै सहभागीलाई चाहिँ सहभागी सम्पूर्णलाई हस्ताक्षर गर्न लगाउने गर्नुपर्ने हुन्छ। त्यसरी नै रहेको छ साथीहरू निर्णय सम्बन्धी निर्णय चाहिँ के के हुन् भनेर सार्वजनिक गर्नुपर्ने हुन्छ। अनि अन्त्यमा चाहिँ के गर्नुपर्छ त साथीहरू, अध्यक्षले सहभागीहरूलाई सधन्यवाद सहित चाहिँ बैठक समापन गर्नुपर्ने हुन्छ। यसरी बैठकको चाहिँ प्रक्रिया तथा उपायहरू चाहिँ यसरी हुन्छ। अब अर्को रहेको छ साथीहरू बैठकको उद्देश्य, महत्त्व तथा आवश्यकताहरू चाहिँ। अब यस बैठकको किन आवश्यक छ, महत्त्व छ भन्ने कुरा रहेको छ। अब सङ्गठनको साझा उद्देश्य हासिल गर्नु, त्यसरी नै सङ्गठनमा सामूहिक निर्णय गर्नु, सङ्गठनमा निर्णयहरूलाई औपचारिक रूप दिलाउनु, भएका निर्णयहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न मद्दत पुर्याउनु, द्वन्द्व व्यवस्थापन गर्नु, यसै गरी सङ्गठनको उत्पादकत्व अभिवृद्धि गर्नु, सङ्गठन वा कार्यालयको ख्याति अभिवृद्धि गर्नु, समष्टिगत रूपमा सङ्गठन वा कार्यालयमा सुशासन कायम राख्नु, यसै गरी साथीहरू रहेको छ एक आपसमा परिचय गर्नु र आत्मीयता बढाउनु, प्रगति प्रतिवेदन लगायत अन्य सूचना दिनु निर्णय निर्माणमा बैठकले खेल्ने भूमिका रहेको छ। अर्को टपिक रहेको छ साथीहरू। अब निर्णय निर्माणमा बैठकले के के भूमिका खेल्छ त भन्ने कुरा रहेको छ। यो अर्को टपिक रहेको छ है साथीहरू। अब के के भूमिका खेल्छ भन्ने कुरामा हामीले छलफल गर्दाखेरि जटिल समस्याको समाधानमा चाहिँ उचित निर्णय लिन भूमिका खेल्छ। त्यसरी नै उत्पादनमुखी र परिष्कृत निर्णय निर्माणका लागि हैन, त्यसरी नै निर्माणमा व्यक्तिगत स्वार्थ हाबी हुन नदिन, त्यसरी नै निर्णयकै कारण भविष्यमा निर्णयकर्तालाई हुन सक्ने हानि कम गर्न, त्यसरी नै कुशल निर्णय गरी स्वाभाविक खालका नीति नियम निर्माण गर्न र प्रभावकारी सेवा वितरण गर्न चाहिँ निर्णय निर्माणमा बैठकले भूमिका खेल्ने गर्दछ। यसरी नै अर्को रहेको छ साथीहरू, अर्को टपिकमा बैठक व्यवस्थापनका पूर्व शर्त अथवा तत्त्वहरू रहेको छ है। बैठक व्यवस्थापनका जुन आधारभूत तत्त्वहरू चाहिँ के हुन्छन् त साथीहरू, एउटा छ बैठक योजना र कार्यसूची भयो एउटा। त्यसरी नै विभिन्न किसिमका स्रोत साधनहरू भइहाले, स्थान, समय र सूचना सम्प्रेषण, छलफल, बहस तथा विचार विमर्श, निश्चित लक्ष्य, उद्देश्य तथा कार्यदिशा, विभिन्न किसिमका क्रियाकलापहरू, विभिन्न किसिमका प्रविधिहरू, माइन्युट र निर्णय लेखन, निश्चित सिद्धान्त तथा मार्गदर्शन र अन्य आवश्यक विषयवस्तुहरू चाहिँ केमा पर्ने भयो त साथीहरू, बैठक व्यवस्थापनका पूर्व शर्त अथवा आधारभूत तत्त्वहरूमा पर्ने भए। अब यसपछि रहेको छ साथीहरू असल बैठक तथा बैठक व्यवस्थापनमा हुने सिद्धान्तहरू अथवा गुणहरू चाहिँ के के हुन् त है। असल बैठक व्यवस्थापन गर्नको लागि चाहिँ के के हुनुपर्छ भन्ने छ, अझ के के सिद्धान्त हुनुपर्छ भनेको छ। जसमा छ सहभागिताको सिद्धान्त हुनु पर्यो एउटा, त्यसरी नै समन्वयताको सिद्धान्त, भावनाको कदरको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, स्पष्ट भनाइको सिद्धान्त, निरन्तरताको सिद्धान्त, समय सान्दर्भिकताको सिद्धान्त, निर्णय उन्मुखताको सिद्धान्त, त्यसरी नै पूर्व तयारीको सिद्धान्त, वास्तविकताको सिद्धान्त, निर्णय लेखनको सिद्धान्त, विश्वसनीयताको सिद्धान्त, समस्या केन्द्रित सिद्धान्त, एकरूपताको सिद्धान्त, निश्चित उद्देश्य किटानको सिद्धान्त, प्रतिफलमुखीको सिद्धान्त चाहिँ हुनुपर्छ। अनि मात्र के हुन्छ त साथीहरू, बैठक तथा बैठक व्यवस्थापन असल हुन सक्छ। यसरी नै अर्को रहेको छ बैठक तथा बैठक व्यवस्थापनका समस्याहरू। अब समस्याहरू के छन् त साथीहरू, बैठक व्यवस्थापन गर्दाखेरि आउने जुन समस्याहरू रहेका छन् ती समस्याहरू हामीले हेर्दाखेरि पर्याप्त स्रोत साधनको चाहिँ अभाव रहनु, बैठकले नियमित र निरन्तरता पाउन नसक्नु, समस्या समाधानमा निर्णय गर्नुपर्ने बैठकमा बैठक ध्यान केन्द्रित नहुनु, बैठक सञ्चालन गर्नु पूर्व बैठकमा विषय पूर्व तयारी नगरिनु, पूर्व तयारी नगरिनु के भयो साथीहरू, बैठक व्यवस्थापनको समस्याका रूपमा भयो। अनि यसरी नै बैठकबाट निष्कर्षमा पुगेका निर्णयहरूको कार्यान्वयनमा तदारुकता नदेखाउनु, निर्णय जुन निर्णय गरिसकेपछि कार्यान्वयनमा चाहिँ तदारुकता नहुनु पनि के भयो त साथीहरू, बैठक व्यवस्थापनका समस्याहरू भए। यसै गरी बैठकलाई प्राथमिकतामा नराखिनु, आवश्यक विषयभन्दा बाहिरको विषयलाई उठान गरी विवाद सिर्जना गर्नु, बैठकबाट निर्णयमा पुगेका विषयहरू सार्वजनिक गर्ने परिपाटी विकास नहुनु, बैठक निर्णयमा नपुग्दै उपस्थित सहभागीहरू चाहिँ बैठकबाटै बाहिरिने परिपाटी बढ्नु, त्यसरी नै बैठकको सही सिद्धान्त र मापदण्डको उपहास नगरिनु, सरी गरिनु, बैठकको सही सिद्धान्त र मापदण्डको उपहास गरिनु। त्यसरी नै नियम विपरीत बैठक बस्ने प्रवृत्ति हाबी हुनु, यस्ता चाहिँ सबै कुराहरू चाहिँ केमा पर्छन् त, बैठक तथा बैठक व्यवस्थापनका समस्याहरूमा पर्छन्।
अब त्यसो भए यी समस्याहरूलाई समाधान गर्नको लागि के के उपायहरू अपनाउन सकिन्छ भन्ने कुराहरू रहेको छ, जसमा रहेको छ बैठकलाई प्राथमिकता दिने, बैठकका लागि पर्याप्त स्रोत साधनको उपलब्ध गराउने। साथीहरू, यो चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि यी समस्याहरूलाई नै मिलाएर समस्या समाधानका कुराहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। यसरी नै बैठकलाई नियमितता र निरन्तरता दिने, समस्या समाधान तथा निर्णय गर्नुपर्ने विषयमा बैठक ध्यान केन्द्रित गर्ने, बैठकको ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यसै गरी बैठक सञ्चालन गर्नु पूर्व बैठकका विषयवस्तुहरू चाहिँ विषयमा चाहिँ आवश्यक पूर्व तयारी गर्ने, बैठकबाट निष्कर्षमा पुग्ने निर्णयहरूको कार्यान्वयनमा तदारुकता देखाउने, आवश्यक विषयभन्दा बाहिर नगई सम्बन्धित विषयमै ध्यान केन्द्रित गरी बैठकलाई निर्णयमा पुर्याउने। यसरी नै रहेको छ साथीहरू, बैठकबाट निर्णयमा पुगेको विषयहरू चाहिँ सार्वजनिक गर्ने परिपाटी गर्ने, बैठक निर्णयमा नपुग्दै उपस्थित सहभागीहरू बैठकबाट बाहिरिने परिपाटीलाई रोक्ने, बैठकको सही सिद्धान्त र मापदण्डको उपहास नगर्ने, नियम विपरीत बैठक बस्ने प्रवृत्ति चाहिँ हटाउने गर्नुपर्ने हुन्छ। यसरी नै अर्को टपिक रहेको छ साथीहरू, बैठक गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने रहेको छ। अब यसमा रहेको छ बैठक गर्नुभन्दा अगाडि चाहिँ, बैठक राख्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि के त्यो बैठक आवश्यक छ, अब आवश्यकता कतिको छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब बैठक गराउने हो भने एजेन्डाहरू के के हुनेछन् भन्ने कुरामा ध्यान दिने, को को सहभागी हुनुपर्ने हो भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यसरी नै बैठक अगाडि गर्नुपर्ने तयारी, बैठक हुनुभन्दा अगाडि के के तयारी गर्नुपर्ने हुन्छ भन्दाखेरि एजेन्डा तयारी गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ छलफलका विषयहरू अथवा कार्यसूची तयारी भनेर पनि भन्न सकिन्छ। त्यसरी नै एजेन्डा स्लाइडमा प्रस्तुत गर्ने भएमा स्लाइड तयार र पूर्व सूचना गर्नुपर्ने हुन्छ। अध्यक्षता गर्ने र सहभागीहरू चाहिँ यसको विषयमा पनि के गर्नुपर्ने हुन्छ त तयार गर्नुपर्ने हुन्छ। सहभागी को को आउने हो, त्यसरी नै बैठकको अध्यक्ष को बस्ने हो त्यो बारेमा चाहिँ के गर्नुपर्छ त साथीहरू ध्यान दिनुपर्ने हुन्छ अथवा तयारी गर्नुपर्ने हुन्छ। त्यसरी नै बैठक सञ्चालन गर्ने मिति, समय र स्थान निर्धारण गरिहाल्नुपर्छ। नोट तयार गर्ने, नोट लेख्ने कसले हो र निर्णय लेख्ने कसले हो उक्त व्यक्तिको चाहिँ छनौट गरिहाल्नुपर्ने हुन्छ। अब बैठकको दौरानमा भनिएको छ, बैठकको दौरानमा बैठक हुँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त अध्यक्षता ग्रहण गर्ने र बैठक सञ्चालक पहिचान। अध्यक्षता कसले गर्ने हो, अब बैठक सञ्चालन कसले गर्ने हो भन्ने कुरा चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। एजेन्डा प्रस्तुति र अन्त्यमा छलफल गर्नुपर्ने हुन्छ। एजेन्डा प्रस्तुत गर्ने अनि छलफल गर्ने गर्नुपर्ने हुन्छ। एजेन्डाहरू स्लाइडमा प्रस्तुति गर्ने, नोट तयार गर्ने, निर्णय तयार र प्रमाणित गर्ने, बैठक पश्चात अनि बैठक पश्चात चाहिँ के गर्नुपर्छ त साथीहरू भन्दाखेरि माइन्युट प्रमाणिकरण गर्नुपर्ने हुन्छ, विवरण सार्वजनिकरण गर्नुपर्ने हुन्छ र कार्यान्वयन गर्नुपर्ने हुन्छ। बैठक र माइन्युटको फलोअप गर्नुपर्ने हुन्छ। यो वितरण होइन साथीहरू, विवरण हो। यस लगतै हामी अब निर्णय माइन्युट लेखनमा हामी जान्छौँ। निर्णय माइन्युट लेखनमा चाहिँ जानुभन्दा अगाडि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने भिडियोलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला। यदि भिडियोमा केही त्रुटिहरू भए पनि कमेन्टमा तपाईँहरूले लेख्न सक्नुहुनेछ। यसरी नै निर्णय माइन्युट लेखनमा चाहिँ के छ त साथीहरू, निर्णय माइन्युट लेखन भनेको के हो त भन्दाखेरि बैठकमा छलफल र सहभागी भएका विषयका निर्णय पुस्तिकामा व्यवस्थित ढङ्गले लिपिबद्ध गर्ने कार्य भनेको के हो त निर्णय लेखन हो। यसले बैठकलाई औपचारिकता, वैधानिकता प्रस्तुत गर्दछ भने यसबाट निर्णयको व्यवस्थित अभिलेख सुरक्षित रहन्छ र निर्णय कार्यान्वयनको कानुन निर्माण हुन्छ। यसरी नै निर्णय लेख्ने काम सदस्य सचिवको जिम्मेवारी हो भने यसमा शिष्ट, नम्र भाषा र दोहोरो अर्थ नलाग्ने शब्दहरूको प्रयोग गर्नुपर्ने हुन्छ।
त्यसो भए यो निर्णय लेखन जुन माइनिटिङको आवश्यकता किन छ, उद्देश्य के हो र महत्त्व के छ भन्ने कुरामा हामी छलफल गरिहाल्छौँ साथीहरू। जसमा बैठकलाई वैधानिकता प्रदान गर्न यो निकै नै आवश्यक हुन्छ। निर्णय कार्यान्वयनको कानुनी आधार निर्माण गर्न, निर्णयको लाभ र जोखिमको समान रूपमा हस्तान्तरण गर्न, त्यसरी नै निर्णय कार्यान्वयनप्रति सहभागीलाई जिम्मेवार बनाउन, निर्णयको अभिलेख भविष्यसम्म सुरक्षित राख्न, भविष्यमा प्रमाण स्वरूप निर्णय उपलब्ध गराउन, अनावश्यक विवाद र द्वन्द्व सिर्जना नदिन, सिर्जाउन नदिन हैन। त्यसरी नै कार्य सम्पादनमा एकरूपता ल्याउन, न्याय नीति र व्यवस्थाहरूको औपचारिक कार्यान्वयन गर्न, निर्णयबाट सिर्जित परिणामहरूको सामूहिक जिम्मेवार स्थापित गर्न। यसरी चाहिँ माइनिटिङ गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब अर्को रहेको छ साथीहरू, निर्णय पुस्तिका माइन्युट गरेर लेख्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने। अब के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त साथीहरू, बैठक बसेको मिति, समय, स्थान, बैठकको सङ्ख्या, बैठक बस्नुको उद्देश्य, अध्यक्ष र सहजकर्ताको नाम, त्यसरी नै सहभागिताहरूको विवरण, अनि आमन्त्रित व्यक्तिहरूको विवरण, छलफल गरिएको विषय र एजेन्डाहरू, निष्कर्षमा पुगेका बुँदाहरूको विवरण, निर्णय प्रमाणीकरण तथा कार्यान्वयन चाहिँ यी चाहिँ के भयो त साथीहरू, के के कुन कुन टपिकमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू भयो भने अब निर्णय पुस्तिका लेख्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा छ है। अब कसरी लेख्ने भन्ने कुराहरू चाहिँ यहाँ दिइएको छ है। अब यही माथिको भनेको चाहिँ यो बुँदागत रूपमा कुन कुन टपिकमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू भयो भने अब निर्णय लेख्दाखेरि चाहिँ के के लेख्ने के के नलेख्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ विस्तृत रूपमा दिएको छ, जसमा छ बैठक मिति, स्थान, समितिको नाम, अध्यक्ष उपस्थित सदस्य पदाधिकारीको हस्ताक्षर, अनुपस्थित सदस्य पदाधिकारीहरूको नाम, प्रस्ताव, निर्णय उल्लेख गर्ने, यो चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ उल्लेख गरेर सुरुमा के गर्नुपर्ने हुन्छ त माइनिटिङ लेख्नुपर्ने हुन्छ। त्यसरी नै प्रस्ताव, छलफल र निर्णयहरू क्रमबद्ध रूपमा उल्लेख गर्ने गर्नुपर्छ। त्यसरी नै निर्णय पुस्तिकामा औपचारिक भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। निर्णयलाई प्रचलित संविधान र कानुन सम्मत बनाउनु पर्ने हुन्छ। निर्णय लेख्दाखेरि बीचबीचमा खाली ठाउँ छोड्नु हुँदैन। यदि खाली ठाउँ छोड्नु भयो भने चाहिँ कसैले त्यसमा नयाँ कुरा लेखेर चाहिँ त्यो निर्णयको उल्टो अर्थ अथवा संस्थाको बदनाम पनि गर्न सक्छ। यसरी नै निर्णय लेख्दाखेरि आवश्यक केरमेट गर्नु हुँदैन। यदि केरमेट गर्नु परे एकपटक मात्रै तेर्सो दर्काले काटेर अनि त्यसपछि के गर्नु पर्यो त साथीहरू, त्यसको दायाँ बायाँ अध्यक्षले हस्ताक्षर गर्नुपर्छ। निर्णय पुस्तिकामा टिपेक्स लगाएर मेट्ने र गल्ती सच्याउने काम चाहिँ कदापि पनि गर्नु हुँदैन। यसरी नै साथीहरू अर्को रहेको छ हाम्रो निर्णय लेखनको नमुना रहेको छ। निर्णय कसरी लेख्ने भन्ने कुराहरू यहाँ दिएका छन् है, जसमा निर्णय लेखनको नमुनामा हाम्रो के छ त भन्दाखेरि सुरुमा हामीले के लेख्नुपर्छ त साथीहरू, मिति लेख्नुपर्ने हुन्छ, कुन मितिमा यो निर्णय लेखन गरिएको हो भन्ने कुरा। त्यसपछि बैठक सङ्ख्या हैन, त्यसपछि बैठक बसेको स्थान र समय यो लेख्नुपर्ने हुन्छ। अनि लगत्तै के लेख्नुपर्ने हुन्छ त साथीहरू, आज मिति, अब यो साल लेख्नुपर्ने हुन्छ यसमा। अनि यसमा चाहिँ के लेख्नुपर्छ त साथीहरू, महिना लेख्नुपर्छ। अनि यसमा गते, लन्डनको अध्यक्षतामा यो अध्यक्षको नाम लेख्ने यसमा हैन। बैठक बसी डट विषय, अब के विषयमा चाहिँ छलफल गरेको यहाँ विषय लेख्ने विषयमा, अनि को उपस्थितिमा भनेको छ, अनि यो उपस्थितिमा चाहिँ बैठक बसी छलफल गरियो भन्ने कुरा चाहिँ यहाँ माथिपट्टि समग्र रूपमा लेख्नुपर्ने हुन्छ। त्यसपछि अब उपस्थिति उठाउनु पर्ने हुन्छ साथीहरू, यहाँ उपस्थित को को उपस्थित भएका थिए भन्ने कुरा। अनि जसमा छ यहाँ नाम लेख्नुपर्ने हुन्छ, यो साइडमा नाम लेखेर यहाँ चाहिँ पद लेख्नुपर्ने हुन्छ साथीहरू, यतापट्टि चाहिँ हस्ताक्षर गराइदिनु पर्ने हुन्छ। सुरुमा त हामीले अध्यक्षको नाम लेख्नुपर्ने हुन्छ, अध्यक्ष यहाँ पदहरू लेख्नुपर्ने हुन्छ, सदस्य हो कि होइन। अनि यहाँ चाहिँ सदस्य सचिव, अनि यहाँ चाहिँ के गर्नुपर्छ त साथीहरू, अब उपस्थित को को उपस्थित भएका छन्, अब यहाँ चाहिँ क्रमबद्ध रूपमा चाहिँ यहाँ नम्बरिङ गरेर लेख्नुपर्ने हुन्छ। 6 7 अनि जतिजना आउनुभएको हुन्छ प्रत्येक सहभागीहरूको चाहिँ नाम लेख्ने, पद लेख्ने अनि हस्ताक्षर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अन्तिममा चाहिँ निर्णय लेखेर निर्णय नम्बर 1 अनि 2 3 गरेर हामीले निर्णय लेख्नुपर्ने हुन्छ साथीहरू। अनि यो निर्णय लेखिसकेपछि चाहिँ हस्ताक्षर सहित समापन गर्नुपर्ने हुन्छ। अनि अन्तिममा हस्ताक्षर गरेर यो चाहिँ निर्णय लेखन समाप्त भएको हुन्छ है। अब यस लगत्तै हाम्रो रहेको छ निर्णय लेखनका प्रकारहरू रहेको छ साथीहरू। अब निर्णय लेखन कसरी लेखिन्छ भनेर दिएको छ, जसमा चाहिँ हाम्रो विषयवस्तुका आधारमा चाहिँ निर्णय लेखन के के हुने भयो त, कार्यमूलक माइन्युटिङ भनेको छ, कार्यमूलक निर्णय लेखन, जसलाई चाहिँ हामीले के भनेर बुझ्छौँ त साथीहरू, बैठकमा भएको छलफलबाट गरिएको निर्णय कार्यान्वयनका लागि गरिएको व्यवस्थाको मात्र अभिलेख राख्ने उद्देश्य तयार गरिने माइन्युट भनेको चाहिँ कार्यमूलक माइन्युट हो। भने छलफल माइन्युट अर्को रहेको छ। छलफल माइन्युट भनेको चाहिँ बैठकमा भएको छलफल तथा प्रस्तावका सम्बन्धमा गरिएको निर्णयहरू उल्लेख गरी तयार गरिने माइन्युट भनेको चाहिँ छलफल माइन्युट हो साथीहरू। अर्को रहेको छ शाब्दिक माइन्युट भनेको छ। अब बैठकमा उठाएका सम्पूर्ण लिखित रूपमा पेश गरिएका सबै शब्दहरूलाई चाहिँ समावेश गरेर तयार गरिने माइन्युट भनेको चाहिँ शाब्दिक माइन्युट हो साथीहरू। अब त्यसपछि विधिका आधारमा चाहिँ निर्णय लेखन के छन् त साथीहरू भन्दाखेरि परम्परागत माइन्युट रहेको छ, जसमा परम्परागत माइन्युट भनेको चाहिँ वर्णनात्मक र व्याख्यात्मक तरिकाबाट बैठकमा उठेका सवालहरू क्रमशः मिलाई तयार गरिने माइन्युट भनेको चाहिँ परम्परागत माइन्युट हो। आधुनिक माइन्युट भनेको चाहिँ व्याख्या र विश्लेषण गरिँदैन, यसमा के गरिन्छ त साथीहरू, प्रमुख विषयहरू मात्र उल्लेख गरेर माइन्युट तयार गरिन्छ भने यस्तो माइन्युट भनेको चाहिँ आधुनिक माइन्युट हो। भने निर्णय लेखनमा देखिएका समस्याहरू चाहिँ के हुन् भनेको छ। अब समस्याहरू के के छन् भन्दाखेरि साथीहरू, माइन्युट लेखन अस्पष्ट हुनु भनेको छ एउटा। त्यसरी नै निर्णय लेखनमा निश्चित ढाँचाको प्रयोग नगरिनु, त्यसरी नै आवश्यकताभन्दा बढी प्रस्ताव राख्ने परिपाटी हुनु, निर्णय लेखन क्रमबद्ध व्यवस्थित नहुनु, निर्णय लेखनलाई कार्यान्वयन नगरिनु, वास्तविक र तथ्यपरक निर्णय लेख्न नसक्नु, त्यसरी नै दोहोरो अर्थ लाग्ने गरेर भद्दा माइन्युट तयार पार्नु चाहिँ के छ त साथीहरू, समस्याहरू छ भने यी समस्याहरू समाधान गर्नका लागि चाहिँ के के उपाय अपनाउन सकिन्छ त भन्दाखेरि माइन्युट लेखनलाई स्पष्ट बनाउने, निर्णय लेखनमा निश्चित ढाँचाको प्रयोग गर्ने, आवश्यकताभन्दा बढी प्रस्ताव राख्ने परिपाटी अन्त्य गर्ने, निर्णय लेखनलाई क्रमबद्ध र व्यवस्थित बनाउने, निर्णय लेखनलाई कार्यान्वयन गर्न आवश्यक कानुनी व्यवस्था मिलाउने, वास्तविक र तथ्यपरक निर्णय लेख्ने बानीको विकास गर्ने, अर्थ स्पष्ट हुने गरी छिटो माइन्युटिङ तयार पार्ने। यी चाहिँ भए साथीहरू निर्णय लेखनमा जुन समस्याहरू देखिएका छन् ती समस्याहरू समाधान गर्ने उपायहरू। हस्त साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला र मलाई पनि सहयोग गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।